आज हामी विषादी वा औषधिको विषयमा कुराकानी गर्दैछौँ। अहिले धेरैजना किसानहरू आफ्नो बाली नालीमा प्रयोग गर्ने विभिन्न पदार्थहरूलाई औषधि भनेर भन्नुहुन्छ र उहाँहरूको बुझाइमा कमजोरी देखिन्छ। वास्तवमा हामीले प्रयोग गर्ने धेरै पदार्थहरू औषधि नभएर विषादी हुन्, जसले हाम्रा बाली नालीलाई क्षति पुर्याउँछन्, नष्ट गर्छन्। तिनीहरूलाई नियन्त्रण गर्नको निम्ति ती रोग किराहरूलाई हामीले नियन्त्रण गरेर आफ्नो बाली राम्रो बनाउनको निम्ति प्रयोग गर्ने विभिन्न किसिमका रासायनिक वा प्राकृतिक पदार्थहरू वास्तवमा विषादी हुन्। उनीहरू एक्लै मात्र पनि प्रयोग गर्न सकिन्छ र कतिपय एकभन्दा बढी पदार्थहरूको मिश्रणबाट उद्योगमा बनेका हुन्छन्। र अहिले यो विषादीको विषयमा धेरै कुराहरू थाहा नपाउँदाखेरि किसान र प्रयोग गर्ने प्रयोगकर्ताहरू, जसले विभिन्न किसिमका तरकारी र बालीहरू पछि उनीहरूले खान्छन्, आफ्नो भान्सामा लान्छन्, त्यो विषादीको असर यदि राम्रोसँग प्रयोग नगरिएको रहेछ र कुन विषादी प्रयोग गर्ने भनेर छनौट नगरिएको रहेछ भने धेरै समस्या हामीले देख्ने गर्छौँ। सबभन्दा पहिला विषादीको प्रकारका विषयमा कुराकानी गरौँ र त्यो विषादीले के काम गर्छ त। जस्तो विषादीहरूलाई हामीले कीटनाशक विषादी भनेर एउटा विषादीको प्रकारमा वर्गीकरण गर्छौँ र त्यसले किराहरूलाई मार्ने काम गर्छ। र त्यसै गरी अर्को हुन्छ ढुसीनाशक र अर्को त्यसै गरी यो झारपातहरूलाई मार्ने रसायनहरू हुन्छ, पदार्थहरू हुन्छ, तिनीहरूलाई हामीले झारनाशक विषादी भनेर भन्छौँ। यसरी विभिन्न प्रकारका विषादीहरू हुने गर्छन् र हामीले प्रयोग गर्ने विषादी विभिन्न तहको र त्यसमा विभिन्न लेबलहरू दिइराखेको हुन्छ। यदि त्यो हेरेर हामीले प्रयोग गरेको खण्डमा विषादीका असरहरूलाई हामीले कम गर्न सक्छौँ, हाम्रो मानव र हाम्रो वातावरणलाई जोगाउन सक्छौँ र हाम्रा कतिपय किराहरू हाम्रा लागि फाइदाजनक पनि हुन्छन्, तिनीहरूलाई हामीले बचाउन सक्छौँ। जस्तो विषादीको विभिन्न रङ र त्यसको सङ्केतहरू दिइराखेको हुन्छ र एउटा जस्तो अब हामीले विषादीहरू किन्दाखेरि त्यसमा रातो कलरको ट्याग दिइराखेको छ भने त्यो एकदमै खतरनाक विषादी हुन जान्छ र सकेसम्म त्यो विषादी हामीले प्रयोग गर्नु हुँदैन। र रातो भन्दा अर्को कलरमा पहेँलो कलरको हुन्छ, त्यो धेरै खतरनाक त हुन्छ तर रातो जति खतरनाक हुँदैन, रातो भन्दा त्यो सुरक्षित हुन्छ। र अर्को त्यस पछाडि निलो कलरको विषादी हुन्छ र त्यो विषादी अन्य दुईटा पहेँलो र रातो भन्दा सुरक्षित मानिन्छ, त्यो मध्यम खतरनाक खालको विषादी हुन्छ। र अर्को अन्तिममा यो हरियो रङको हुन्छ, त्यो हामीले प्रयोग गर्दाखेरि अरूभन्दा सुरक्षित हुन्छ, कम खतरनाक हुन्छ।